उहाँ भाइको कुरा सुनौँ है त। म एउटा सानो कुरा बताइहालौँ। भाइ एकदमै बिगिनर हुनुहुन्छ, त्यसकारणले पब्लिकको अगाडि उभिएर बोल्ने क्रममा केही नर्भसनेसहरू हुन सक्छन्। मैले अघि नै भने, कालीकोट जस्तो ठाउँमा जन्मेर हुर्केर त्यहाँको सामान्य विद्यालयमा पढेर आउनुभएको भाइ यस्तो ठाउँमा आएर यस्तो विद्यार्थीहरूको अगाडि, शिक्षकहरूको अगाडि, प्रोफेसरहरूको अगाडि उभिएर बोल्दा केही नर्भसनेस हुन सक्छ, त्यसलाई एक्सक्युज गर्नुहोला र बहुत शान्त बसेर उहाँको कुरा सुन्ने, जब क्वेसन आन्सरको मौका आउँछ आफ्नो मनका जिज्ञासाहरू शान्त गर्ने है। मैले बारम्बार सम्झाएको छु, साइलेन्ट बसौँ, साइलेन्ट बसौँ, साँच्चै साइलेन्ट बसेर सुनौँ है त। Thank you.
धन्यवाद। अनि हजुरलाई यो सुन्न को कोलाई आतुर छ? सबैलाई आतुर छ? अनि म चाहिँ अब कहाँ सुरुवात गर्छु भनेपछि Champion Book of the World रेकर्डमा मैले चाहिँ हजुर को कोले हेर्नु भएको छ? मलाई थाहा पाउनु भएको थियो, चिन्नु पनि भएको थिएन होइन। हजुर स्कुलकै लेभल हो, अनि हजुरको ड्याड ममले अहिले मोबाइल पनि दिनुहुन्न होला सायद, किन भन्नु न। अनि त्यसैले Champion Book of the World रेकर्डमा मैले चाहिँ 30 सेकेन्डमा 102 शब्द मेमोराइज गरेर मैले विश्व रेकर्ड पनि राखेको, सर्टिफिकेट सबै आइसक्यो होइन। अब हजुरले पढ्ने स्टाइल भन्नुहुन्छ नि, हजुरलाई मेन भनेको कसरी पढ्ने र कसरी पढ्दाखेरि आफूलाई नलेज बढ्छ भन्ने त हो। कसरी मैले कलेज टप गर्ने, कसरी स्कुल टप गर्ने, त्यही त सोच मान्छेमा के हुँदैन कि म लद्दु भएर बस्छु भन्ने हुन्छ सोच हुँदैन होला नि त। मैले कसरी स्कुल टप या कलेज टप गर्ने भन्ने सोच को कोमा हातमा उठाउँ त? ल ल भयो, ओके ओके। अहिले हजुरहरू यहाँ कतिमा पढ्नु भएको छ? 8 9 10 हो कि 11 12? ए सबै 9 हजुरहरू। 9को फर्स्ट बोय कस्तो मजासँग हाँस्नुहुन्छ है। त्यहाँ फर्स्ट आउनुभयो, हजुर किन फर्स्ट आउन सक्नु भएन? हजुर मान्छे त्यहाँ पनि मान्छे हो होइन र? कि त्यहाँ भगवान हो कि हजुर मान्छे पछि एउटा बेग्लै पोइन्ट भयो होइन, डेफिनेटली। अनि किन हजुरले त्यहाँ ब्याक, हजुरको नाम आशिषलाई किन जित्न सक्नु भएन त हजुरहरूले? अनि तपाईँहरूमा के समस्या छ त्यहाँ? किनकि त्यहाँको दुईवटा आँखा हो, हजुरको दुईवटा आँखा हो किन भन्नु न? कि त्यहाँको चारवटा आँखा छ? अनि ध्यान दिएर सुन्नु है, मैले मेन कुरा गर्न आँटेको होइन हजुरलाई, फेरि मैले यो त्यतिकै जे पाए पनि जेपिटी भनेर आएको होइन। मानौँ त्यहाँ फर्स्ट सेकेन्ड बन्दिता, अनि हजुर सबै अरू स्टुडेन्ट अनि 9को स्टुडेन्ट सबै टोटल कतिजना हुनुहुन्छ? हो त्यहाँ सबै मान्छे यो यिनीलाई किन सक्नु, यो जित्न सक्नु भयो, किन फर्स्ट आउन सक्नु भएन त? तिम्रो दुइटा आँखा हो, हजुर दुइटा आँखा हो, त्यहाँको दुइटा हात हो, हजुर दुइटा हात हो, के होइन भन्नु न। मेन प्रब्लम भनेको त्यहाँले हरेक कामलाई फरक ढङ्गले गर्नुभयो क्या। प्रायः जसो यो संसारमा सब 7 खर्ब मान्छे छ नि, त्यो मध्ये म स्मरण शक्तिमा 1 नम्बरमा म त पढ्न त पढेँ, विश्वको मेमोरी पावरमा 1 नम्बरमा म परेको छु अहिलेसम्म। त्योभन्दा पहिला कल्पना शर्मा र सागर धुची भन्ने भारतको मान्छेहरू थियो नै, त्यो सबै रेकर्ड ब्रेक गरेर मैले 30 सेकेन्डमा 102 शब्द मैले कसरी राखेँ त भनेपछि सबै मान्छे हिँडेको एउटै बाटो हो कि होइन त? काम पनि सबै एउटै काम गर्छ। जो संसार जित्न चाहन्छ नि उसले मात्र एउटै कामलाई फरक ढङ्गले गर्छ क्या, बल्ल त्यो मान्छे टपेको मान्छे। म पनि अहिले नेम भाइमेरमा एमबिबिएस डक्टरको तयारी गरिरहेको छु होइन। त्यहाँ एमबिबिएस डक्टरको तयारी गर्दा अहिलेसम्म म सेकेन्ड भएको छैन। हजुर अहिले त्यहाँ गएर सोद्धा पनि सक्नुहुन्छ, एमबिबिएस डक्टरको तयारी गरिरहेको छु म होइन, अहिलेसम्म सेकेन्ड भएको रेकर्ड छैन। 100मा 100, 100मा 99 आइरहेको छ। तर मैले प्लस एमबिबिएस प्रिपेयर त म स्टुडेन्ट हो नि त, मैले नै एमबिबिएस डक्टरको बुक लेखिसकेँ क्या। हजुर अब पछि साइन्स पढ्नुभयो भने एमबिबिएस डक्टरको तयारी गर्न आउनुभयो भने विजय साईको बुक कुन हो भनेर जो पनि दिन्छ त्यहाँ, जहाँ किन्ने ठाउँ हुन्छ नि त्यहाँ म केही समयपछि पब्लिस गर्न आँटेको छु। किन भनेपछि मै प्रिपेयर हजुर त्यो मनमा हुनु पऱ्यो क्या। हामी एउटै एजको त होइन त, म 19 वर्ष भएको क्या, त्यति धेरै पनि भएको छैन, बुझ्नुभयो नि। हजुरले अब मसँग गर्नु क्या, मैले किन सकेन त? हजुरले अब पढाइ समय मात्र जानुपर्छ भन्ने पनि छैन, आउनु नलेज पनि पत्रो छ। हजुरहरूले मेन भनेको हजुरले आफ्नो आमाको कोखबाट किन जन्मिनु भएको? खान मोज गर्न मर्न त होइन नि त। जे भने आफ्नो छिमेकको नाम राख्न हो, आफ्नो देशको नाम राख्न हो, सँगसँगै यो देशलाई चाहिँ विश्व सामु चिनाउनको लागि त तपाईँहरू जन्मिनु भएको हो नि त। कि त्यत्तिकै ढुसी चाँच्न खान केसी पटाउन जन्मिनु भएको भने डेफिनेटली अर्कै कुरा हो होइन। त्यसरी मेन भनेको हजुरलाई म के भन्न चाहन्छु भने चाहिँ ड्याड ममको सपना पुरा गर्नु छ र छिमेकको सपना पुरा गर्नु छ। यो स्कुल हजुर पढ्नु भएको छ नि, सबैले आफ्नो स्कुलमा अब सब मान्छे फरक स्कुलमा पढ्छ नि त, त्यो स्कुलको पनि नाम राख्नु नै पर्छ हजुरले, किनकि त्यो स्कुलमा पढ्नु भएको छ होइन त। सँगसँगै यो देशको नाम विश्वसम्म कसरी चिनाउने त? हजुरले आफूलाई कहिले पनि कमजोर फिल नगर्नु क्या, बुझ्नुभयो नि? यो संसारमा पूर्ण मान्छे कोही पनि छैन, चाहे बिल गेट्स होस् चाहे विनोद चौधरी होस्, बुझ्नुभयो नि हजुरले? त्यस आफूलाई कमजोर फिल कहिले पनि नगर्ने हो, म सक्छु। यो दुनियाँ छ नि, तपाईँलाई सिक्दैमा कसैले केही पनि दिँदैन क्या। तर सफलता तिमी फर्स्ट आएको छन्, तिमीलाई फर्स्ट दिन्छ नि पोजिसन दिन्न नि। त्यसैले सफलताको स्वाद चाख्न मन छ भने नि कडा मिहिनेत गर्न जरुरी छ आजदेखि नै। टुमारो नेभर भोलि कहिले पनि आउँदैन। जे गर्नु छ आजदेखि नै गर्नुपर्छ। सबै कुराहरू हाम्रो सोचबाट नै उत्पन्न हुने हो क्या। यो सबै कुराहरू हाम्रो विचारले नै उत्पन्न हुने हो। विचारले गर्दा नै संसार बनाउन सक्छ हामीले। मैले कुन वेबाट भन्न खोजेको भनेपछि म पनि पहिला त्यस्तै हुँदाखेरि चाहिँ म कमजोर स्टुडेन्ट हो क्या, बुझ्यो भने सबैले। म स्कुल लेभल पढ्दाखेरि चाहिँ साह्रै कमजोर स्टुडेन्ट हो। मेरो ड्याड आमा बाबा पनि मलाई के भन्थ्यो भने, ए छोरा त नपढ, मेरो दुईटा दाइ चाहिँ ट्यालेन्ट हुनुहुन्थ्यो क्या, होइन, छोरा त नपढ, त खलासी बन, पसल लाग, अरूको काम गर, नोकर गर भन्नुहुन्थ्यो। अहिले पनि भाग्य सरसँग मैले इन्टरभ्यू लिएको छु, हरेक ठाउँमा मैले लिएको छु इन्टरभ्यू। त्यही अब त्यही भनेको छु, मलाई खलासी बन भन्थ्यो क्या ड्याड मम्मी। यस्तै अब स्कुल लेभलमा मलाई त्यस्तै भन्थेँ। ड्याड मम मात्र नभएर मेरै गुरुहरू पनि त्यो बाबु।